यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 बजे पुनः बस्ने बैठकमा छलफल हुने कुरा छ। मैले बैठकको आरम्भमा नै यो बैठक एक वर्ष ढिलो हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँले राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा आएको हुनाले त्यसपछि अब राजनीतिक प्रतिवेदनको छलफलको क्रममा यस सम्बन्धमा कुरा हुनेछ भन्नुभएको छ। राजनीतिक प्रतिवेदनमा त्यो कुरा आएको छ र भोलि सम्भवतः यो विषयमा छलफल हुनेछ। म अहिले तपाईँहरूलाई यति भनौँ, अहिलेका तत्कालिक जस्तो हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रको जुन अतिक्रमण भएको छ तत्सम्बन्धमा र अन्य अहिले तत्काल पार्टीले गर्नुपर्ने विषयहरू र आउने कार्यक्रम समेत त्यसमा समेटिएको छ। यसमा सबै छलफल भइसकेपछि तपाईँहरूको हातमा त्यो सार्वजनिक रूपमा आइ नै हाल्छ।